So hello guys, welcome back to my channel. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ देख्न सक्नुहुन्छ म खोलामा छु। सो आज चाहिँ फिसिङ गर्न आएको। सो देखाउनेछु तपाईँहरूलाई पर्छ कि पर्दैन। यहाँनिर हामीले पहिला त धेरै बामहरू मारिएको थियो। सो आज पनि यो जालीमा देख्न सक्नुहुन्छ, आज पनि मार्ने कोसिसमा छौँ। Let's see. So यो चाहिँ चदा खोला हो होइन गाइस, चदा खोला यो तिन पाटनमा पर्दछ। यो जाली चाहिँ खासै थाप्न लागेको रहेनछ। सो बाम चाहिँ मजाले पाउँछ यो ठाउँमा। बर्खा टाइममा माथि माथि कहाँ कहाँबाट बाम बगाएर लिएर आउँछ क्या, अनि त्यही भएर त्यहाँ चाहिँ जालीमा आएर सुकेको हुन्छ दुलो दुलो, अनि त्यहाँनिर गएर टक्क थाप्दियो, बामले टक्क खान्छ अनि टक्क झिक्दियो।
A few moments later.
बाम गाइस देख्न सक्नुहुन्छ सट्ट चुच्चे बाम। यस फाइनली धेरैले झुक्क्याएको थियो। हुन्छ सानो छ।
2 hours later.
So तपाईँहरूले देख्न सक्नुहुन्छ अर्को पनि यहाँ हामीले माल पक्रिसकेको छौँ। यसको साइज लगभग एक हातको छ यसको चाहिँ। सो म तपाईँहरूलाई यता फोकस गर भाइ, म तपाईँहरूलाई के देखाउन चाहन्छु भने यहाँनिर काँडा देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ एकदमै यसको चाहिँ हतियार है त, यसले बल्छी चाटचुट चुटाउँछ। यहाँ देख्न सक्नुहुन्छ काँडा, देखेछ? देखेछ? ओके। सो बबाल। हामी चाहिँ चदा खोलामा छौँ, माछा मार्ने कार्यक्रम जारी छ। सो दुईवटा बाम मारेको छौँ अहिलेसम्म, अब हेरौँ। यो चाहिँ चदा खोला है त, ठ्याक्कै यसलाई चाहिँ पहिरे भनिन्छ, यो चाहिँ पहिरे हो। सो यतापट्टि हेर्ने हो भने चाहिँ यहाँनिर बेलघारी ठाउँ छ। सो यतापट्टि छुट्टै गाउँ छ, हाम्रो चाहिँ उहाँ पर पर्छ, उहाँ पर यो एरियामा पर्छ, धेरै टाढा छ, बाइकमा आएको टक्क। सो यता जाली राम्रो अलिक व्यवस्थित छ, जाली पनि अलिक धेरै छ, त्यही भएको कारणले। के छ बाम मारेको कान्छ छैन? यता हेर्नु घाँस थियो, ठिक छ। सो माछा हामीले लगभग मारिसकेको, अलिअलि जे होस् पुग्ने जति गडले दिनुभयो त्यति माऱ्यौँ। र अब चाहिँ रात पनि पर्न आँटिसक्यो होइन। सो त्यही भएको कारणले अब घर जानुपर्छ। अब तपाईँहरूलाई भ्लग मन पऱ्यो होला, मन पऱ्यो भने एउटा मिठो कमेन्ट गरिदिनु होला, र मन परेन भने चाहिँ के के कुरा चाहिँ अलिकति सुधार गर्नुपर्छ र के के कुरा मन परेन त्यो तपाईँहरूले कमेन्टमा लेखिदिनु होला। Thanks for watching, see you in the next vlog.